NepalNews.com. News from Nepal as it happens.
संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले सोमबार बस्ने संविधान सभा कार्य व्यवस्थापिकाको बैठकले नयाँ सरकार गठनको प्रक्रिया थाल्ने बताउनु भएको छ। आइतबार ग्लोबल नेपाली पत्रिकाको काठमाडौँमा विमोचन गर्दै उहाँले सो कुरा बताउनु भएको हो।
भोलि 11 बजे बस्ने कार्यव्यवस्थाको बैठकले, संविधान सभाको कार्यव्यवस्थाको बैठकले प्रधानमन्त्रीको चयनको सम्बन्धमा सरकारको गठनको बारेमा एउटा प्रक्रिया निर्धारित गर्नेछ र त्यसले निश्चित तोकिएका दिनहरूभित्र मुलुकले नयाँ सरकार बनाउने कुरालाई सुनिश्चित गर्नेछ।
संविधान सभाको यही प्रक्रियाभित्र राजनैतिक सहमति र सहकार्य खोज्न समेत उहाँले दलहरूसँग आग्रह गर्नुभयो।
र आशा गर्दछु संविधान सभाबाट निर्धारण हुने त्यो प्रक्रियाभित्रै सहमति र सहकार्यको प्रयास हुनुपर्दछ र हुनेछ भन्ने विश्वास पनि म यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
उहाँले दलहरूबीच सहमति तयार हुन सके मात्र संविधान निर्माणमा सहज हुने जिकिर समेत गर्नुभयो। नयाँ संविधान निर्माण गर्ने आधार तयार हुन सके मात्र शान्ति प्रक्रिया सही निष्कर्षमा पुग्ने दावी गर्नुभयो। त्यसका लागि सबै राजनैतिक दल तथा हिमाल पहाड र तराईका सम्पूर्ण जनता एकजुट हुनुपर्नेमा जोड दिनुभयो। ग्लोबल नेपाली पत्रिका विमोचन सम्बन्धी समाचार यति नै।
NepalNews.com.